धन्यवाद रविन्द्र सर निमन्त्रणाको लागि। अनि यो आजको यो कार्यक्रम वैकल्पिक राजनीतिक शक्ति बारेमा यो अन्तर्क्रिया कार्यक्रम राख्नु भएकोमा तपाईँहरू यो नेपाली रुट्स टिमलाई पनि धेरै धेरै धन्यवाद। किनभने यस्ता कार्यक्रमहरूले हामी बिचमा चाहिँ विचारको आदान प्रदान मात्र नभइकन खासमा समाजलाई के आवश्यकता छ त अथवा चाहिँ देशको राजनीतिक परिस्थिति के छ भन्ने कुरो हामीले अब युवा जगतमा अथवा विदेशमै रहेर पनि यस्ता अन्तर्क्रियाका कार्यक्रम गर्दाखेरि त्यसले कुनै न कुनै असर अथवा सकारात्मक सन्देश दिन्छ नै जस्तो मलाई लाग्दछ। अब यो विशेष गरी अब आजको कार्यक्रमकै सन्दर्भमा कुरा गर्दाखेरि अब यो वैकल्पिक राजनीतिक शक्ति भनिसकेपछि यो कसरी उदय हुने, किन हुने भन्ने धेरै कुराहरू हुन सक्दछन्। जस्तै अब एउटा कारण त अब परम्परागत राजनीतिक शक्ति अब नेपालको सन्दर्भमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी समेत को अकर्मण्यता अथवा चाहिँ उहाँहरूले गर्न नसक्नु भएको, समाजलाई उचित तौरले डोर्याउन नसक्नु भएको भएर नै नयाँ राजनीतिक शक्तिको आवश्यकता महसुस गरिएको हो जस्तो मलाई लाग्दछ। जस्तै अब समाज अब कस्तो हुनपर्ने, अब भ्रष्टाचार रहित समुन्नत समाज निर्माणमा पुराना राजनीतिक शक्तिहरूले देखाएको तदारुकता मा कमी तथा अब अझै भन्नुपर्दा भ्रष्टाचार पुराना राजनीतिक शक्तिहरू र यसका नेताहरू र बढीभन्दा बढी भ्रष्टाचारमा लिप्त भएको समाजमा देखिँदै आएको छ र पुराना राजनीतिक शक्तिहरू जनता केन्द्रित भन्दा पनि कार्यकर्ता केन्द्रित, आफ्नै पार्टीका कार्यकर्ताहरूलाई बढी पोषण गर्ने अथवा चाहिँ विभिन्न पदहरूमा पुर्याउन कोसिस गरिरहने अथवा राज्यकै साधन स्रोतको दोहन गरेर आफ्नो कार्यकर्तालाई बढीभन्दा बढी सुविधा प्रदान गरेपछि आफ्ना कार्यकर्ताहरू बढ्ने भए, बढेपछि आफ्नो पार्टी सधैँ ठुलो रहिरहने भएर सधैँ नेतृत्वमा राज्य शक्तिमा रहिरहन पाइयो भन्ने नै उद्देश्य हो उहाँहरूको जस्तो मलाई लाग्दछ। अब नयाँ राजनीतिक शक्ति उदय हुनुका विभिन्न कारणहरू छँदैछन्, विभिन्न चरणमा विभिन्न व्यक्तिहरूले प्रयास गरेका पनि छन्। जस्तै अब रविन्द्र सरले अहिले भन्नुभयो, डाक्टर बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री भइकन पनि र माओवादी जनयुद्धको त्यत्रो नेतृत्व गरिसकेर पनि माओवादी पार्टी नै छोडेर नयाँ शक्तिकै नामबाट नयाँ शक्ति चाहिन्छ नेपालमा भन्ने हिसाबले उहाँले जसरी सुरु गर्नुभयो त्यसले पनि केही न केही योगदान पुर्यायो नै। त्यसले अब उहाँको राजनीतिक जीवनमा क्षति पुर्याएको हामीले देखेकै छौँ, किनभने उहाँ नेकपा माओवादीमै रहिरहनु भएको भए उहाँले विभिन्न पदीय लाभ पनि सायद प्राप्त गर्नुहुन्थ्यो होला अथवा दोहोऱ्याएर फेरि प्रधानमन्त्री पनि हुन सक्नुहुन्थ्यो होला। तर पनि उहाँले एक किसिमले दाउ लिएर नै अथवा चाहिँ माओवादीमा पनि पछिल्लो समय देखिएका विकृतिहरूलाई का विरुद्धमा लड्न पनि उहाँहरूले त्यो कदम चाल्नु भएको पनि हुनसक्छ भन्ने मलाई लाग्दछ। तर पनि तथापि पनि कतिपय व्यक्तिहरूको उहाँका दृष्टिकोणहरू पनि प्रति पनि फरक मत छँदैछन्। त्यस्तै अब विवेकशील साझा हुँदै अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी भनौँ या मधेस केन्द्रित राजनीतिक दलहरू पनि नयाँ वैकल्पिक शक्तिहरूको रूपमा आइरहेकै छन्। जस्तै मधेस केन्द्रित पुराना राजनीतिक दलहरू जस्तै उपेन्द्र यादव, राजेन्द्र महतो आदिहरूको पार्टीको चुनौतीको रूपमा अहिले जसरी सीके राउत प्रतिस्पर्धामा आइराख्नु भएको छ, त्यस्तै पश्चिम तराईतिर पनि जस्तै अब नागरिक उन्मुक्ति पार्टीको जसरी उदय भयो, त्यसले पनि एक किसिमको हरेक समाजका हरेक क्षेत्र हरेक भूगोलमा अथवा चाहिँ तराई पहाड हिमाल सबैतिर एक किसिमले पुराना राजनीतिक शक्तिहरूप्रति निरुत्साह छँदैछ। त्यसैको बलमा नयाँ राजनीतिक पार्टीहरू को जन्म भएकै नै छ भन्ने देखिन्छ नै। अब यसबाट अब पुराना राजनीतिक शक्तिहरू डराएको पनि देखिन्छ, किनभने अब बालेनकै कुरा गर्दाखेरि बालेन एउटा राजनीतिक पार्टी नभइकन एउटा व्यक्ति मात्र हुन् अहिलेको अवस्थामा उनी।
र व्यक्ति पनि अब एउटा महानगरको अथवा एउटा स्थानीय निकायको प्रमुख मात्र हुन्। त्यस्तै अब एमाले जसरी उहाँसँग अहिले डराइरहेको अवस्था देखिन्छ अथवा चाहिँ नि एकदम भनाभनकै वाकयुद्धमै प्रवेश गरेको जस्तो एमालेका नेताहरू बालेनका विरुद्धमा जसरी बोलिराखेको देखिन्छ, किनभने एमालेको बालेन त एउटा स्थानीय तहको प्रमुख भए, त्यस्तै सयौँ नेपालभरि सयौँ स्थानीय तहका प्रमुख त एमालेका छन् नि। उहाँहरूले अब कामै गरेर अथवा बालेनभन्दा हामीले नै पनि हाम्रै पार्टीबाट नेतृत्व गर्नुहुने स्थानीय निकायका प्रमुखहरूले पनि राम्रो काम गरेर देखाउन सक्नुहुन्छ भन्ने किसिमको उदाहरण प्रस्तुत गर्नु सकेको भए सायद बालेनलाई त्यही नै उचित जवाफ हुन्थ्यो र। तर त उहाँहरू त्यसमा भन्दा पनि बालेनको नकारात्मक कुराहरू अथवा चाहिँ नि गर्न खोज्ने अथवा समाजमा भ्रम फैलाउन खोज्ने जस्ता प्रवृत्तिहरू देखिन्छ। त्यस्तै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति पनि पछिल्लो समय देखिएको यो राजनीतिक पूर्वाग्रह जुन छ यसलाई अब समाजले बुझिसकेको पनि छ जस्तो लाग्दछ। तथापि पनि अब कतिपय साथीहरूको राजनीतिक राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको पनि धारणा फरक हुन सक्ने भइ नै हाल्यो। स्वयं रवि लामिछानेको छविप्रति पनि सबैले प्रश्न उठाउन सकि नै हाल्यो। तैपनि उहाँले एउटा नयाँ राजनीतिक शक्तिको रूपमा देशमा एउटा राजनीतिक शक्ति गठन गरेर नै छोटो समयमै संसदमा प्रवेश गरेर राष्ट्रको चौथो राजनीतिक शक्तिको रूपमै प्रवेश गर्दाखेरि समाजमा त्यसले उथलपुथल ल्याएकै छ। अब आगामी दिनमा यसले समाजमा अथवा समुन्नत समाज निर्माणमा प्रतिस्पर्धा धेरै हुँदै जाँदाखेरि यसले राम्रै योगदान दिन्छ जस्तो मलाई लाग्दछ। अहिलेलाई यति राखेँ है।
हजुर।